प्रश्न छ, ध्यानभन्दा अगाडि प्राणायाम गर्नै पर्छ? प्राणायाम नगरिकन ध्यानमा जान सकिन्न? सुन्दर प्रश्न छ। सकिन्न भन्ने त हुँदैन। ध्यानको लागि केही गरिरहन आवश्यक छैन, सिधै ध्यानमा जान सकिन्छ, तर गाह्रो हुन्छ। प्राणायाम पछाडि जति सजिलो हुन्छ, प्राणायाम नगरिकन त्यत्तिकै ध्यानमा जान अलिक कठिन हुन्छ, अलिक गाह्रो हुन्छ। किन त्यस्तो हुन्छ भने हाम्रो मन बाह्य गतिविधिहरूबाट प्रभावित भइरहेको हुन्छ र हाम्रो मनमा निरन्तर एक प्रकृतिका विचारका श्रृङ्खलाहरू चलिरहेका हुन्छन्। प्राणायाम भनेको त्यो श्रृङ्खलालाई टुटाउने हो। जे सोच आइराखेको थियो त्यो सोचलाई बन्द गर्ने, विचारलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने कला हो प्राणायाम। किनभने प्राणायाम भनेको श्वासको गति, श्वासको गतिसँग हाम्रो विचार जोडिएको हुन्छ। जसरी श्वास चल्छ हाम्रो भाव विचार त्यस्तै हुन्छ। त्यसैले हाम्रो भाव विचारलाई परिवर्तन गर्नको लागि प्राणायाम आवश्यक छ। प्राणायाम नगरिकन सिधै ध्यानमा जान कठिनाई हुन्छ, एउटा। अर्को सर्वाधिक महत्त्वपूर्ण हो, प्राणायाम गरेपछि व्यक्ति स्वतः आफूतिर फर्कन्छ। बाहिर गएको विचारहरू अथवा हाम्रो मन बाहिर उडेको हुन्छ, कता कता गएको हुन्छ भूत भविष्यतिर। भूत भविष्यमा गएको मनलाई वर्तमानमा फर्काइदिन्छ प्राणायामले। किनभने प्राणायाम अहिले हुन्छ, यतिखेर हुन्छ। र यहाँ पनि ध्यान राख्नुपर्ने चाहिँ कुरा के छ भने प्राणायाम गर्दाखेरि आफ्नो याद नछुटोस्। आफ्नो याद गर्यो कि स्वतः व्यक्ति वर्तमानमा आउँछ, यो क्षणमा आउँछ। आफ्नो याद सहित प्राणायाम गरिएको छ भने छिटोभन्दा छिटो ध्यानस्थ हुन सजिलो हुन्छ। यो प्राण, अब यसको के महत्त्वको के चर्चा गर्नु, योभन्दा महत्त्वपूर्ण अरू छँदै छैन। जन्मेपछि सबैभन्दा पहिला यही श्वाससँग परिचय भएको थियो। सबभन्दा पहिला लिएको यही प्राण ऊर्जा हो। र जुन बेलामा यो प्राण ऊर्जा जान्छ, जीवन लीला समाप्त हुन्छ। श्वास गयो, जीवन गयो, श्वास आयो, जीवन आयो। यो श्वासभन्दा महत्त्वपूर्ण अरू केही छँदै छैन। सर्वाधिक महत्त्वपूर्ण श्वास। र यो श्वास जति बढी हामी लिन सक्छौँ त्यति हामी जीवन्त हुन्छौँ। किनभने जिउँदोपनको प्रतीक रहेछ श्वास। श्वास छ, श्वास चलिरहेको छ, मान्छे जिउँदो छ, श्वास गयो, मर्यो। श्वास चलेन कुनै पनि प्राणी जीवित छैन। प्राणी भनेको त्यसलाई जसको प्राण छ, प्राण भनेको श्वास छ। श्वास चल्ने व्यक्तिहरूलाई या जीवहरूलाई प्राणी भनिन्छ। प्राणी मात्रको भलाइ गरौँ भनिन्छ नि, श्वास चल्ने मात्रको भलाइ गरौँ। जसको श्वास चल्छ ती सबैको हितमा काम गरौँ, किनभने यो श्वास नै ईश्वर हो। यो श्वास पुरै ईश्वरीय तत्त्वसँग जोडिएको छ। जुन कुरा जोसँग जोडियो त्यसको रङ आइहाल्छ नि। श्वास बाहिर संसारसँग पनि जोडिएको छ, भित्र परमात्मासँग पनि जोडिएको छ। श्वास पुल हो। संसार र ईश्वरसँग हामीलाई यही श्वासले जोड्दछ।
त्यसकारण श्वास ईश्वर तुल्य छ। श्वास नै हाम्रो लागि भगवान हो। श्वास भए हामी छौँ, श्वास छैन हामी छैनौँ। र यो श्वासलाई जति बढाउँछौँ त्यति हामीभित्रको जीवन्तता बढ्दै जान्छ, जिउँदोपन बढ्दै जान्छ। अहिले त व्यक्ति बाँचेर पनि बाँचेको हो कि होइन पत्तै लगाउन गाह्रो छ, किनभने बाँचेको जिउँदो व्यक्ति सजग हुन्छ, होसमा हुन्छ, थाहा पाउँछ हरेक कुरा। जिउँदोले न थाहा पाउँछ, मरेको प्राणीले केही थाहा पाउँछ र? थाहा पाउन छोड्यो यसको अर्थ मर्यो, थाहा पाउँछ यसको अर्थ जिउँदो छ। थाहा पाउनु, होसमा रहनु जीवन्तताको प्रतीक हो। तर आज मानिस केही थाहा पाउनै छोड्यो, यहाँ केही भएको छ थाहै छैन, आफ्नो विचारमा गुमसुम छ, कता हरायो कता हरायो, भूतको शोक, भविष्यको चिन्ता, यतै रुमल्लिएको छ व्यक्ति। वर्तमानमा के भइरहेको छ थाहै छैन। वर्तमानबाट छुटेर जानु मृत्यु हो, वर्तमानमा बस्नु जीवन्तता हो। यो क्षणमा जे भइरहेको छ थाहा पाइयो भने जिउँदो भइयो। अहिले यतिखेर थाहा छ, यहाँ अहिले भएको कुरा थाहा छैन भने त मृत जस्तो हो नि। अहिले सारा मानिसहरू सपनामा छन्, जिउँदो त छन् तर सपना जस्तो। राति सपना देख्या हुन्छ नि, अब जिउँदो त छ नि, श्वास त चल्या छ, चलेर के गर्नु र? हामीलाई यहाँ के छ थाहै छैन, कुन दुनियाँमा छौँ कुन दुनियाँमा। यसै गरी राति देखेको जस्तै दिनभरि पनि हामी सपनामै छौँ, यही विचारमा रुमल्लिराखेका छौँ, कता कता हरायो हरायो, होस छैन केहीमा पनि, सजगता छँदै छैन, बेहोसी छ। यो बेहोसी प्राण ऊर्जाको कमीबाट हुन्छ। जति प्राण ऊर्जा हामीमा कम हुँदै गयो त्यति बेहोसी बढ्दै जान्छ र जति बेहोसी बढ्दै गयो प्राण ऊर्जा पनि कम हुँदै जान्छ। त्यसैले यो बेहोसीलाई हटाउनु छ, सजगतालाई बढाउनु छ, होस पूर्ण हुनु छ भने प्राणायाम अपरिहार्य छ। र ध्यान होसको साधना हो। ध्यान भनेको सजगताको साधना हो, जागरुकताको साधना हो। र प्राण भरिएपछि हामी जागरुक हुन्छौँ, त्यसकारण प्राणायाम गर्नु जरुरी छ ध्यानभन्दा पहिला। होइन भने हामी फेरि बेहोसीमा गइ नै हाल्छौँ। र जति व्यक्ति जीवन्त हुँदै जान्छ, जति प्राण ऊर्जाले भरिँदै जान्छ, तेजस्वी हुँदै जान्छ, शारीरिक रूपमा पनि पूर्ण स्वस्थ रहन्छ। प्राणायाम गर्ने व्यक्ति कहिल्यै बिमारी हुँदैन, अनगिन्ती बिमारीहरूबाट मुक्त हुन्छ, मानसिक रोग लाग्दैन, शारीरिक रोग पनि कम हुँदै जान्छ। प्राणायाम गर्ने व्यक्ति सदा स्वस्थ रहन्छ। तर गर्नुपर्छ, बुझेर मात्रै हुँदैन, भनेर मात्रै हुँदैन, गर्नुपर्छ। जसले गर्छ उसले पाउँछ। प्राणायाम निरन्तर गर्यौँ भने यो प्राण ऊर्जाको कारणले हाम्रा प्रत्येक सेलहरू जागरुक हुन्छन्, बिउजिन्छन्, उनीहरूले प्राण पाउँछन् र हाम्रो शरीरमा जति बढी सेलहरू क्रियाशील हुँदै जान्छन्, स्वस्थ हुँदै जान्छन्, हाम्रा बिमारीहरू सबै हटेर जान्छन्, पूर्णतया हामी स्वस्थ हुन्छौँ। शारीरिक स्वास्थ्य प्राणायामभित्र लुकेको छ। जसले बढी प्राणायाम गर्यो ऊ स्वस्थ रहन्छ। भनिन्छ नि, बिहान हिँड, ताजा हावामा दौडिए पनि हुन्छ, फटाफट हिँडे हुन्छ, बिहान 40-45 मिनट श्रम गर्नु, व्यायाम गर्नु, दौडिनु। किन दौडिनु? किन प्राणायाम गर्नु पर्यो? किन व्यायाम गर्नु पर्यो? किनभने व्यायाम गर्यौँ श्वासको गति बढ्छ, दौडिन थाल्यौँ, हिँड्न थाल्यौँ, श्वासको गति बढ्छ। श्वासको गति बढ्यो कि प्राण ऊर्जा भित्र प्रवेश गर्छ। हाम्रा भित्र फोक्सोमा रहेका छिद्रहरू खुल्न थाल्छन्। एउटै गतिमा श्वास चलाइरहने व्यक्तिको बिस्तारै फोक्सोका छिद्रहरू टालिन थाल्छन्। श्वास लिने, अक्सिजन लिने, प्राण ऊर्जा लिने क्षमतामा ह्रास आउँदै जान्छ। अब यहाँबाट बिमारी सुरु हुन्छ। जति हामीले श्वासलाई चलायौँ, श्वासलाई गतिमा दौडायौँ, त्यति नै बढी छिद्रहरू खुल्दै जान्छन्, स्वस्थ हुँदै जान्छ फोक्सो, जसबाट पुरै शरीरले प्राण ऊर्जा प्राप्त गर्छ। त्यसैले यो श्वासको गति बढाउन योग्य छ र धपेडी गरेर दौडिएर श्वासको गति बढ्नु र आफैले सहज अवस्थामा बढाउनुमा आकाश जमिनको फरक छ। किनभने त्यो बेलामा यति बढी शक्ति त आउँछ जो श्वासको गति बढ्दाखेरि, किनभने श्वास नै शक्ति हो। जति बढी हामी श्वास लिन्छौँ त्यति बढी शक्ति प्राप्त गर्छौँ, तर दौडिरहेको छ भने जति शक्ति प्राप्त गर्छौँ उति खर्च पनि हुन्छ। किनभने आवश्यकता अनुसार मात्रै हाम्रो शरीरले शक्ति लिइरहेको हुन्छ, श्वास लिइरहेको हुन्छ। जति बढी शक्ति चाहिन्छ त्यति बढी हामी श्वास लिन थाल्छौँ। दौडिएको बेलामा शक्तिको आवश्यकता भएर लिएको, तर जब हामी प्राणायाम गर्छौँ, प्राणलाई एउटा धारमा लिएर जान्छौँ, त्यो बेलामा शक्ति चाहिएर होइन, आफैले शक्तिको बाहुल्यता भयो, तर भित्र खर्च गर्ने ठाउँ चाहिँ छैन। यो अवस्थामा हाम्रो मूल ऊर्जा, मूल जीवन ऊर्जा आफूभित्र रहेको शक्तिलाई उठाउनको लागि बाहिरको प्राण ऊर्जा क्रियाशील रहन्छ, त्यहाँ लाग्छ त्यो शक्ति। हाम्रो कुण्डलिनी शक्ति उठाउनको लागि, कुण्डलिनी शक्तिलाई सहस्रारसम्म पुर्याउनको लागि यो शक्ति प्रयोग हुन्छ। तर दौडिँदाखेरि, धपेडी गर्दाखेरि आएको श्वासको गतिले चाहिँ हाम्रो कुण्डलिनी शक्ति उठ्न सक्दैन, किनभने शक्ति लियो अनि खर्च पनि गरि नै हाल्यो। त्यसकारण शान्त रहेको बेलामा श्वासको गति चलाउन सकिन्छ, श्वासलाई विभिन्न धारबाट प्रयोग गर्न सकिन्छ, विभिन्न विधि विभिन्न तरिकाबाट प्रयोग गर्न सकिन्छ। यी श्वासका तरिकाहरूमा, प्राणायामका तरिकाहरूमा बीज प्राणायामदेखि लिएर नमस्कार प्राणायामदेखि लिएर कुम्भकका विभिन्न प्रकारका विधाहरू छन्, विधिहरू छन्, जसलाई प्रयोग गरेर हामी आफूभित्र पूर्ण रूपमा प्राण ऊर्जा भर्न सक्छौँ। जति बढी भित्र प्राण ऊर्जा भरिन्छ त्यति बढी हाम्रो मूल शक्ति प्रभावित हुन्छ र मूल शक्ति जागृत भयो भने अब न मनको समस्या न तनको समस्या, सारा समस्याहरू यसरी डढेर समाप्त हुन्छन्, जसरी सुकेको पत्करलाई आगोले जलाएर नष्ट गरिदिन्छ, त्यसै गरी हामी भित्रको प्राण ऊर्जाले हाम्रा बिमारीहरू सबैलाई डराएर नष्ट गरिदिन्छ, जलाइदिन्छ सबै। कुनै प्रकृतिका समस्या रहन्नन्। र जुन व्यक्ति समस्याग्रस्त छ ऊ ध्यानमा जान सक्दैन। ध्यानको लागि स्वस्थ हुनुपर्छ। जसरी हामी मन्दिरमा जानको लागि ननुहाइकन जाँदैनौँ, नुहाएर सफा भएर मात्रै मन्दिर प्रवेश गर्छौँ, त्यसै गरी यो मन मन्दिरमा प्रवेश गर्नको लागि बिमारी जस्ता मैलो फोहोरहरू लिएर अथवा मनमा गुनासा, अभाव, अतृप्ति, असन्तुष्टि जस्ता विकारहरू लिएर हामी हाम्रो मन मन्दिरमा प्रवेश गर्न सक्दैनौँ र आफै भित्र रहेको परम आनन्दको अनुभूति गर्न सक्दैनौँ। त्यो परमानन्द स्वरूप ईश्वरको अनुभूति हुँदैन। त्यसको लागि मन सफा हुनुपर्छ। र मन सफा हुनु भनेको के हो? वर्तमानमा आउनु। जब हाम्रो मन भूत भविष्यमा जान्छ, विकारयुक्त नै हुन्छ। भूत भविष्यका विचारहरूले, सोचहरूले हाम्रो मनलाई विकारमै लिएर जान्छ, अस्वस्थ नै बनाउँछ। वर्तमान क्षण शुद्धतम क्षण हो। जब यो क्षणमा मन आउँछ, विकार रहित बन्छ, कुनै प्रकारको विकार हुँदैन। किनभने विकार भनेकै भूत र भविष्य, चिन्ता र शोक भनेको भूत र भविष्यबाट आउँछ नि। भूतबाट शोक आउँछ, भविष्यतिर गयौँ भने चिन्ता हुन्छ, के गरी गर्ने होला, अभाव हुन्छ। भविष्यतिर गयौँ, हामी अभावमै गयौँ। त्यसैले ठिक छ, भविष्यमुखी बन्नुपर्छ, तर वर्तमानमा रहेर बन्नुपर्छ। भूतको याद पनि हुनुपर्छ। यसको अर्थ यो होइन कि बितेका क्षणहरूको यादै नहोस्, भोलिको विषयमा चिन्तन नै नगरौँ, त्यस्तो होइन। चिन्तन पनि होस्, बितेका क्षणको याद पनि होस्, तर वर्तमान नछुटोस्, यहीँ बसेर होस्, यतिखेरको कुरा थाहा पाएर होस्। हाम्रो बस्ने घर चाहिँ वर्तमानमा बनोस्। ठिक छ, बाहिर त जानुपर्छ नि, घर बनायो भन्दैमा 24 घन्टा घरमा बसेर हुन्छ र बाहिर आवत जावत त हुनुपर्छ नि, तर मूल वासस्थान वर्तमान क्षण हुनुपर्छ। आवश्यकता अनुसार भूत र भविष्यमा जानुपर्छ। हाम्रो मन जुन बेलामा हामीले चाह्यौँ भूतको कुरा सम्झन जानुपर्छ र जुन बेलामा चाह्यौँ भविष्यको चिन्तन गर्न मन जानुपर्छ। तर वर्तमानलाई छोड्नुहुन्न, वर्तमानबाट टुट्नुहुन्न। वर्तमानसँग जोडिएर हामी भूत भविष्यमा जान सक्छौँ। यसरी वर्तमानसँग जोडिनु यही हो ध्यान। र वर्तमानमा जोडिनको लागि प्राणायामले, यो प्राण ऊर्जाले मात्रै मद्दत गर्छ, अरू कसैले मद्दत गर्न सक्दैन। त्यसकारण ध्यानको लागि यो प्राण ऊर्जालाई जगाउनु अत्यन्तै जरुरी छ। प्राणायाम जरुरी छ। प्राणायामले वर्तमानमा बस्न मात्रै सिकाउँदैन। जब हामी प्राणायाम गर्छौँ, हाम्रो मस्तिष्क तेजिलो हुन्छ, स्मरण शक्ति बढ्छ, अनुहारमा चमक आउँछ, तेज आउँछ। आफैलाई आफ्नो अनुहार देखेर गर्व लाग्छ, मन पर्छ। ऐना हेरेपछि हेरिरहँ जस्तो, कस्तो राम्रो मान्छेलाई हेर्न पाइयो है भने जस्तो। प्राणायाम नगर्ने मान्छे आफ्नो अनुहार देखेर आफैलाई दिगदार लाग्छ, कस्तो बिग्रियो मेरो अनुहार, नराम्रो हो। सामान्यतया हेर्नुभयो भने बिहान उठ्दाखेरि धेरै मानिसको अनुहार बिग्रिएको हुन्छ। फेरि नुहाइधुवाइ गरिसकेपछि बिस्तारै अनुहार राम्रो हुँदै जान्छ। तर सुरुमा उठ्ने बित्तिकै कसैको पनि अनुहार हेर्नुभयो भने पुरै बिग्रिएको, एकदमै नराम्रो अनुहार हुन्छ, खुम्चिएको, चाउरी परेको जस्तो, आँखा सुन्निएको जस्तो, कस्तो कस्तो बिग्रिएको अनुहार हुन्छ। यसरी अनुहार बिग्रियो बिहान उठ्दा भने मेरो स्वास्थ्य न शारीरिक र मानसिक स्वास्थ्य ठिक छैन, मेरो विचार शुद्ध छैन, म वर्तमानमा भन्दा भूत भविष्यमुखी बढी भएँ, मेरो आचरण ठिक छैन, मेरो खानपान ठिक छैन भन्ने बुझ्नुपर्छ। अव्यवस्थाको द्योतक हो बिहान उठ्दाखेरि अनुहार बिग्रिनु, होइन भने बेलुका सुत्दाखेरि जस्तो अनुहार छ उठ्दाखेरि त्यस्तै फुल जस्तो हुनुपर्छ अनुहार, र हुन्छ। जसले प्राणायाम गर्छ उसको अनुहार कहिल्यै बिग्रिँदैन। बेलुका सुत्दा जस्तो उठ्दा उस्तै, उठ्दाखेरि बिहान जति फुर्तिलो बेलुका सुत्दा पनि उति नै फुर्तिलो। थकाइको महसुस हुँदैन। किन थकाइ लाग्दैन भने यो प्राण ऊर्जा बाहिरबाट लिएको यो श्वासको ऊर्जाले हामी भित्रको मूल केन्द्र, शक्तिको केन्द्र, मूल ऊर्जाको भण्डार हाम्रो कुण्डलिनी शक्तिलाई जगाउँछ र मूल ऊर्जा, मूल चक्रहरू क्रियाशील हुन थालेपछि अब व्यक्तिको स्थिति कहाँ पुग्यो पुग्यो, जीवन नै अर्को हुन्छ, अत्यन्तै सुन्दर हुन्छ जीवन। अब कति सजिलो, यति सुन्दर जीवन बनाउन कति सजिलो काम रहेछ। मात्रै श्वासको गति बढाऊ। श्वास छोटो छ अहिले, अरू केही गर्नु पनि पर्दैन। श्वास छोटो छ, श्वास धेरै छोड्न सकिन्थ्यो नि, श्वास भित्र छ, कति धेरै श्वास जान्थ्यो, तर श्वास अलिकति मात्रै छोड्छौँ हामी। थोरै श्वास छोड्यो अनि थोरै लियो, थोरै छोड्यो, थोरै लियो, भित्र थुप्रो श्वास बाँकी छ। पुरै छोडौँ न, पुरा श्वास छोड्ने, पुरा पुरा श्वास छोड्यो अनि पुरा लियो। छ नि त, यत्रो श्वास लिने क्षमता थियो, भएको क्षमतालाई किन प्रयोग नगर्ने, अधुरो अधुरो किन गर्ने? अहिले श्वास लिएकोबाट अलिकति पनि गति बढायौँ, थोरै मात्रै पनि श्वासलाई लामो गऱ्यौँ भने हाम्रो जीवन लामो हुन्छ, स्वस्थ भइन्छ। र यो श्वासले श्वास मात्रै बढाउँदैन, यसले आशलाई पनि बढाउँछ। जीवन रङ्गीन हुन्छ, रमाइलो लाग्छ। जब श्वास बढ्छ जे गरे पनि रमाइलो हुन्छ। अब रमाइलो लिनको लागि कुनै विशेष घटना घट्नै पर्दैन, जता गयो त्यतै आनन्द आउँछ जब व्यक्तिले आफ्नो श्वासलाई लामो बनाउँछ। प्राणायाम प्राणको आयाम, यो प्राणलाई हामीले ठिक तरिकाले चलाउन सक्यौँ, प्राण ऊर्जाले आफूलाई भर्न सक्यौँ भने हामीलाई खुसी हुनको लागि कुनै अरू विधाहरू चाहिन्न। अब भन्दाखेरि हामीलाई अनौठो लाग्छ, सबैलाई पत्याउन पनि कठिन होला, यस्तो त हुन्न होला जस्तो लाग्ला, तर के गर्नु, गरेर हेरौँ न, सत्य आफै प्रकट हुन्छ। गरेपछि बोध आफूलाई हुन्छ। हेर्नुहोस्, यो कस्तो विधा रहेछ भने नि, आफूले अनुभव गरेको चिज देखाउन नमिल्ने नि। आफूले खाना खायो, स्वाद लियो, अनि यस्तो स्वाद रहेछ भनेर देखाउन नमिल्ने, खुवाएर मात्रै बुझाउन सकिन्छ स्वादलाई, तर बाहिरबाट लेखेर, पढेर, भनेर, फोटो खिचेर स्वाद देखाउन सकिन्न। त्यसकारणले त्यस्तै हो यो प्राणायामले कति आनन्द आउँछ फोटो खिचेर देखाउन सकिएन, तर प्राणायाम गर्न सुरु गर्नुभयो यस्तो आनन्द आउँछ नि, गरेर एकपटक हेरौँ। श्वास लिन र छोड्न पनि यस्तो आनन्द आउँछ, हे भगवान के चमत्कार यो भने जस्तो लाग्छ। हामी आनन्द खोज्न कता कता दौडिया थियौँ, सुख खोज्न दुनियाँ विषयतिर दौडिया थियौँ, कस्तो अचम्म, श्वासमा ध्यान दियो यस्तो आनन्द। श्वास फेर्नमा भन्दा ठुलो आनन्द यो ब्रह्माण्डमा अन्त भेट्टाइन्न, त्यति धेरै आनन्द मात्रै श्वास लिनुमा छ। अब के सुख खोज्नु भाइ बाहिर, श्वास लिनुमै यति आनन्द छ। जब हामी यो प्राणलाई सही तरिकाले चलाउँछौँ, फेरि यसलाई अव्यवस्थित जान्ने भएर आफै फेरि श्वासलाई बेस्कन गर्ने, यो फेरि त्यो गर्नुहुन्न ल। यसमा चाहिँ एउटा कुरा के याद गर्नुपर्छ भने नि, एउटा योग्य प्रशिक्षक चाहिन्छ, सिकाउने गुरु त चाहिन्छ। नभइकन फेरि अस्तव्यस्त ढङ्गले गऱ्यौँ भने फेरि यसका नकारात्मक असरहरू पनि पर्न सक्छन्। ठिक तरिकाले श्वास चलाउन जान्यौँ भने श्वास लिनु र छोड्नुमा जस्तो आनन्द यो संसारमा अन्यत्र छैन। त्यसरी आनन्द भरिन्छ। अब सुखको लागि के काम गर्नु पर्यो र? श्वास लियो छोड्यो बस पुग्यो। लिनु छोड्नु पनि पर्दैन, पछि बस याद गरे पुग्छ। यादमा नै आनन्द छ। त्यसैले ध्यान गर्नको लागि प्राणायाम आवश्यक छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतम सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।